जनता भिखारी होइन, लङभिउको जनता भिखारी होइन, लङभिउको जनता शरणार्थी होइन, मालिकको शोषण चल्दैन, म्यानेजरको दमन नीति चल्दैन। हामी जनता एक हौँ, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। अब हामी पछि हट्दैनौँ, अब श्रमिक तातियो, अब हाम्रो महान चाड अगाडि छ, अब हाम्रो नयाँ बोनस पाक्दैछ, पहिलाको बोनस क्लियर गर।
पिएफको पैसा चाहिन्छ, एरियर पैसा चाहिन्छ, ग्रेच्युटी हामीलाई चाहिन्छ, किसी किसी बोनस मान्दैनौँ।
म्यानेजरलाई झिक्ने होसियार, म्यानेजर झिक्ने होसियार। हिजोसम्म कहाँ थियौ? आज तिमी आइपुग्यौ। हामीलाई दुःख पर्दा तिमी कहाँ थियौ? मान्छे झिक्ने चिनाइदेऊ, मान्छे झिक्नेको नाम हामीलाई देऊ। यहाँ के गर्नु छ लेबरले गर्छ। अब मान्छे निकालिदेऊ, त्यो तिमीलाई निकाल्ने मान्छे झिकिदेऊ, मान्छे हामीलाई चिनाइदेऊ।
त्यो युनियनले 22 चोटि धरना गरेर काम डिस्टर्ब गर्यो भनेर लेखेको छ। स्वागत गरौँ यसलाई, यो चिठीलाई हामी स्वागत गर्छौँ, किनकि अहिलेसम्म म्यानेजरलाई हामीले मालिकसँग बात मार्नु भन्दाखेरि म्यानेजर बात मार्नु मान्थेन, कम्पनीलाई यो कुरा सुनाइदेऊ भन्दा म्यानेजर मान्थेन।
मान्थेन।
तर आज कम्पनीले तपाईँहरूलाई एड्रेस गरेर चिठी लेखेको छ। ताली मारौँ, ताली। एड्रेस गरेर चिठी लेख्यो, यो खुसीको खबर तपाईँहरूलाई। कम्पनीले बुझ्यो, कम्पनीले बुझ्यो यो बगानमा वर्करहरूले काम गरेको छैन रहेछ भनेर बुझ्यो। यो एउटा खबर, खुसीको खबर।
नमस्कार है, म मिडिया मार्फत चाहिँ यो एउटा जानकारी गराउन चाहन्छु है कि हामीलाई यो सरकार पक्षबाट त्रिपक्ष वार्ताको एउटा चिठी आएको छ है। अनि हामी चाहिँ यो भोलिदेखि चाहिँ म्यानेजरले जे काम लाउँछ हामी काम गर्नेछौँ 28 तारिकसम्म होइन। 28 तारिक चाहिँ हामी त्रिपक्ष वार्तामा जानेछौँ।
नमस्कार, म यो जानकारी दिन चाहन्छु कि हाम्रो माग डिमान्डको कुराहरू चाहिँ यो है, यो चिठी हामीले त्रिपक्षीय बैठकको निम्ति हामीले माग गरेका थियौँ अनि धन्यवाद छ, यो चिठी आइसकेको छ। अनि यो चिठी मार्फतद्वारा हामी यो जानकारी गराउँछौँ कि हामी त्रिपक्षीय बैठकसम्म 28 तारिक है, हामीलाई 11:30को टाइम छ। 11:30को टाइमसम्म चाहिँ यो हामीले 28 तारिकसम्म चाहिँ धरना स्थगित राखेको छौँ। अनि म्यानेजर पक्ष मालिक पक्षबाट हामीले जे काम लाइन्छ हामी त्यो काम गर्नेछौँ। त्यहाँदेखि त्यो त्रिपक्षीय बैठक पछाडिको डिसिसन निर्णय के आउँछ त्यस पछाडि फेरि हाम्रो धरना चाहिँ जारी नै छ। हाम्रो मागको डिमान्ड उहाँले जति पनि ड्युज पैसाहरू दिएर गर्नुहुन्छ भने हाम्रो त त्यहाँबाट फेरि मालिकले जे काम लाउँछ, जुन चाहिँ म्यानेजरले जे काम लाउँछ हामी निरन्तर गर्छौँ। तर हाम्रो डिमान्डहरू त्यो त्रिपक्ष बैठकले कस्तो रूप लिन्छ त्यो रूप पछाडिको हाम्रो त्यतिखेर डिसिसन हुन्छ। अहिले हामी डिसिसन दिन सक्दैनौँ। यो चिठी हामीले 28 तारिकको पाइसकेका छौँ। यो 28 तारिकसम्म चाहिँ हाम्रो मालिक पक्ष र मालिकले र हामीलाई यहाँको म्यानेजरले जे काम लाउनुहुन्छ हामी त्यो काम स्वीकार्छौँ र हामी गर्छौँ।
हामीले विगत 7 दिनदेखिको लङभ्यूको बगान स्थायी रूपमा चलाउनुपर्छ। यही लङभ्यू कमानलाई राम्रोसँगले मालिक पक्षले चलाएको हुनुपर्छ अनि श्रमिकहरूले आफ्नो मौलिक अधिकार जस्तै हाजिरा, एरियर, बोनस, पिएफ, ग्रेच्युटी समस्त अधिकारहरू पाएको हुनुपर्छ भनेर विभिन्न रूपले हामीले विभिन्न टाइपको आन्दोलन गरिरहेका छौँ। आन्दोलनको चापले गर्दामा चाहिँ आज है 23 तारिकको दिन 1:12 हामीले यो चिठी प्राप्त गरेका छौँ।
है। अनि 22 तारिक लेखेको चिठी रहेछ यो। यो चिठीमा चाहिँ यो जुन चाहिँ बगानको जुन चाहिँ समस्या चलेको छ, यो समस्यालाई लिएर जोइन्ट लेबर कमिसनरले जेएलसीले चाहिँ एउटा मिटिङ डाक्नु भएको छ। हो, त्यो मिटिङमा Hill Plantation Workers Union HPW, Darjeeling Terai Dooars Plantation Workers Union DTTPLU, Hill Terai Dooars Plantation Workers Union STTPW, Trinamool चिया बगान श्रमिक युनियन TCBSU अनि हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियन HPEUलाई यस मिटिङमा यहाँ निमन्त्रणा गरिएको छ। अनि यो मिटिङ सरकार पक्षबाट चाँडैभन्दा चाँडै यसरी ख्यालिदिएकोमा हामी सरकारलाई यहाँबाट धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद साथसाथै 28 तारिकको यो मिटिङसम्म हामी यहाँ श्रमिकहरूले, चिया बगानका श्रमिक र चिया बगानका हाम्रा युनियनका पदाधिकारीहरूले भर्खरै मिटिङ गरे पश्चात, मिटिङमा निर्णय गरे पश्चात लङभ्यू चिया बगानमा म्यानेजमेन्टले भोलिदेखिको 28 तारिकसम्म जे जति काम दिन्छ, जे काम गर्नु लाउँछ भन्छ, श्रमिकहरूले काम गर्ने निर्णय लिएका छन्। तर 28 तारिकको मिटिङमा के कसो निर्णय हुन्छ, के कसोको रूपमा के प्रकारले त्यहाँनिर बातचित हुन्छ अनि मालिक पक्षले यस्तो ड्युजहरूको बारेमा के कसो कस्तो एटिट्युडसँग बात गर्छ, के कसरी यसलाई पेस गर्छ र कति यसलाई भुक्तानी गर्छ, त्यसको बाद चाहिँ हाम्रो यसको नेक्स्ट मुभ, आन्दोलनको नेक्स्ट मुभ हुनेछ। 28 तारिकको मिटिङ राम्रो पहल हो, तर 28 तारिकको मिटिङमा मालिक पक्षको राम्रोसँगले जवाब भएको हुनुपर्छ। साथसाथै हामी समस्त अरू ट्रेड युनियनहरूलाई पनि अपिल गर्दछौँ, आफू तपाईँहरूले पनि राम्रोसँगले आफ्नो यहाँबाट रिसर्च गरेर, यहाँबाट जे जे गर्नुहुन्छ आफू आफू निर्णय गरेर राम्रोसँगले श्रमिकको हितमा त्यस मिटिङमा कुरा राखिदिने भन्ने नम्र निवेदन गर्दछौँ। धन्यवाद।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, रवि राई, गोरुबथान धर्मशाला, near SBI, contact number 8101686404।